नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो कार्यक्रम जनसंवादमा हामी विभिन्न समसामयिक विषय लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ र म प्रस्तोता कृति आज पनि यहाँहरूमाझ छु। हामीले पछिल्लो समय थुप्रै विषयहरू जुन जनचासोका रहेका छन्, सामाजिक सन्दर्भका सरोकारका रहेका छन्, ती विषयहरूमा चर्चा गरेका छौँ। यसमध्ये आज हामी एउटा यस्तो संवेदनशील विषयमा चर्चा गर्न लागिरहेका छौँ जसका कारण हामी बाँचेका छौँ अथवा हामी स्वस्थ जीवन जिउने हो भने त्यो अत्यावश्यक छ। हजुर, यसो भन्दा धेरै कुराहरू आउन सक्छ, तर यति बेला भने हामी कुराकानी गर्न लागिरहेका छौँ वातावरणसँग सन्दर्भित रहेर। हुन त यो वर्ष स्वच्छ वायु स्वस्थ जीवन भनेर विश्व वातावरण दिवस पनि मनाइयो। हरेक वर्ष चाहिँ यस वर्ष पनि विभिन्न कार्यक्रमहरू पनि भए र निरन्तरता त्यसले कतिपय अवस्थामा पाएका पनि छन्। तर त्यसले कति परिवर्तन ल्याएको छ र विशेषतः के साँच्चै हामी स्वस्थ वायुमा अथवा स्वच्छ वायुमा जीवन बाँचिरहेका छौँ, के छ अवस्था र किन यति बेला सानो तथ्याङ्क मात्रै हेर्ने हो भनेदेखि काठमाडौँ सहर जो देशको केन्द्रीय राजधानी हो, यहाँ विभिन्न स्थानमा गरिएको मापन अनुसार स्वच्छ हावा नभएको भन्ने तथ्याङ्कहरूले देखाएको छ र श्वास फेर्नको लागि विषाक्त पदार्थहरू व्याप्त रहेको भन्ने सम्मका कुराहरू आएका छन्। के छ सत्यता यसमा र किन यो भइरहेको छ, यिनै विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सह–सचिव एवं योजना अनुगमन तथा समन्वय महाशाखा प्रमुख डा. सिन्धु प्रसाद ढुंगाना र वातावरणविद भूषण तुलाधर। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिला म हजुरतर्फ नै आउन चाहेँ। जस्तो अब वातावरण स्वच्छ हुनुपर्छ, स्वस्थ जीवन जिउनुपर्छ, अब स्वस्थ जीवन त हाम्रो मौलिक हकले नै दिएको कुरा पनि हो, तर पनि काठमाडौँ मात्रैको कुरा गर्ने हो भनेदेखि पनि यहाँको वातावरण कतिपय अवस्थामा श्वास लिन समेत हानिकारक छ भन्ने कुराहरू जुन तथ्याङ्कहरू आइरहेको छ नि, यसलाई मन्त्रालयले चाहिँ कसरी विश्लेषण गरेको छ?
हस्, धन्यवाद। अब हामीले वातावरण भन्दाखेरि हाम्रो भर्खरै राष्ट्रिय वातावरण नीति स्वीकृत भएको छ नेपाल सरकारले। त्यसमा हामीले वातावरणलाई कसरी हेऱ्यौँ भन्दा सैद्धान्तिक हिसाबले र व्यवहारिक हिसाबले तीनवटा मुख्य कुराहरू चाहिँ हामीले हेर्नु पर्दो रहेछ। वातावरण भनेपछि एउटा चाहिँ यो प्रदूषण भन्नाले प्रदूषणको अवस्था कस्तो छ, र दोस्रो चाहिँ अब हामीले जुन फोहोर मैला भन्छौँ त्यो कुरा, र तेस्रो चाहिँ हामीले हरियाली भन्ने पनि अहिले त्यो चाहिँ धेरैले वातावरणविदहरूले त्यो कुरा गर्नुहुन्न, तर हरियाली पनि एउटा त्यसको महत्त्वपूर्ण पाटो हो। यो तीनवटा आयामहरूबाट हामीले वातावरणलाई, नेपालको वातावरणलाई हेरेका छौँ र त्यही हिसाबले काठमाडौँको वातावरणीय अवस्था यो तीनवटै कुरोमा ज्यादै भयावह अवस्था रहेको छ। अब प्रदूषणको हिसाबले भन्दा अब विभिन्न जल प्रदूषण पनि छ, तर हामीलाई अहिले एकदमै मानिसहरूलाई परेको प्रभाव भनेको वायु प्रदूषण हो र त्यो वायु प्रदूषणको अवस्था चाहिँ हामी विभिन्न चाहिँ वायु प्रदूषण मापन यन्त्रहरू पनि राखेका छौँ। काठमाडौँमा पनि छ, नेपालभरि अहिले 29वटा हामीले पुर्याएका छौँ। अब त्यसमा विभिन्न प्यारामिटर छ, फेरि वायु प्रदूषणको एउटा मात्रै विषय त हुँदैन, तर त्यसमा भएका साना साना कणहरू, जति साना कणहरू भयो त्यति चाहिँ त्यो फोक्सोमा पुग्छ, फोक्सोबाट रगतमा मिसिन्छ। हो, त्यस्तो खालको कणको मात्राको हिसाबले हामी हेर्छौँ, जसलाई अब एउटा मापदण्ड चाहिँ PM 2.5 भनेको त्यसको लेभल हाम्रो नेपालको लागि 40 भन्दा कम हुनुपर्छ भन्ने हामीले भनेका छौँ। 40 भन्दा कटेपछि, तर अझ WHOले त 10 भन्दा कम हुनुपर्छ भनेको छ। हाम्रो औसतमा 60-70 त्यस्तो अवस्था देखिएको छ। त्यसो भएको हुनाले प्रदूषणको अवस्था पनि ज्यादै नै अब काठमाडौँको चाहिँ अवस्था नाजुकै छ र फोहोर मैला हामीले देखेको विषय भयो र हरियाली पनि अधिकांश ठाउँ चाहिँ अब हामीसँग खाली छैन। अब वरपरका डाँडामा त हरियाली छ, तर जुन यो भ्यालीभित्र हो त्यहाँ चाहिँ हरियालीको अवस्था पनि कमजोर छ। त्यसो भएका हुनाले अब यो तीनवटै कुरालाई हामीले एकैचोटि समष्टिगत रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने ढङ्गबाट त्यही हिसाबले अब हामीले कानुन पनि ल्यायौँ। अब त्यसको नियमावली अहिले ड्राफ्ट भइराखेको छ। अनि त्यस्तै गरेर अब हाम्रो वार्षिक कार्यक्रमहरू, योजनाहरू र बजेट त्यही हिसाबले अगाडि बढ्छ।
जस्तो उहाँले पनि भन्नुभयो अहिले काठमाडौँको अवस्था जुन तिनवटा उहाँले कुरा गर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि साँच्चै भयावह अवस्था नै छ। र जुन यो पर्टिकुलर म्याटरको कुरा गऱ्यौँ हामीले 2 PM भन्दा त त्यो मापदण्डभन्दा त एकदमै दयनीय अवस्थामा छ भन्दा फरक नहोला होइन।
निश्चय पनि
त्यसले गर्दाखेरि श्वास प्रश्वासका रोगीहरू दिनानुदिन बढ्दै गइरहेका छन् भन्ने सम्मको कुराहरू आएको छ। तपाईँ वातावरणविदको रूपमा निकै लामो समयदेखि काम गरिरहनु भएको छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
तपाईँले भन्नुभयो जस्तै भयावह अवस्था छ हैन। विशेष गरिकन वायु प्रदूषणको कुरा गर्दाखेरि भनौँ अथवा इभन फोहोर मैलाको कुरा धेरै हामीले गऱ्यौँ, काम खासै हुन सकेका छैन, टाकाटुक अलिअलि काम भएको छ, तर चाहिँ एउटा भनौँ न क्याम्पेनको रूपमा अगाडि बढाउन सकेका छैनौँ। त्यसै गरिकन हरियालीको कुरा भन्नुभयो होइन, र विशेष गरिकन अहिले हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नेपालको अवस्था भनेको तीव्र गतिमा सहरीकरण भइरहेको देश हो। संसारकै सहरीकरण कहाँ सबभन्दा बढी छ भन्दाखेरि एउटा चाहिँ नेपाल पनि हो होइन। हामी पहिला गाउँ नै गाउँले भरेको देश भन्थ्यौँ, अहिले सहरै सहरले भरेको देश भइसकेको छ। करिब करिब डाटा नै हेर्ने हो भने पनि 60% भन्दा बढी जनता आजकल नगरपालिकामा बस्छन्। र सहरीकरण हुँदाखेरि के हुन्छ भन्दाखेरि यस्ता समस्याहरू आउँछन् होइन। सहरमा बस्नेहरूले धेरै फोहोर उत्पादन गर्छ, सहरमा धेरै वायु प्रदूषणका स्रोतहरू हुन्छन् र सहरीकरण गर्ने क्रममा हरियाली मास्ने काम पनि हुने गर्छ। त्यसैले सबभन्दा पहिला बुझ्नुपर्ने, हामीले गर्नुपर्ने भनेको यो सहरीकरण जुन भइरहेछ तीव्र गतिमा, त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यसमा हामी क्लियर हुनुपर्छ होइन। र त्यसमा सरले भन्नुभएको जस्तो तिनवटा कुरा छन् र अरू पनि छन् होइन, जस्तै पानीको प्रदूषण छन् इत्यादि होइन, र प्रदूषणभित्र त्यो पनि आउँछ म मान्छु। तर मेन कुरा भनेको यो प्रदूषण, चाहे पानीको भन्नुहोस्, चाहे फोहोर मैलाको भन्नुहोस्, चाहे चाहिँ वायु प्रदूषण भन्नुहोस्, त्यो हुन्छ नै, तर त्यसलाई मिनिमाइज गर्ने हाम्रो स्ट्राटेजीहरू क्लियर हुनु पर्यो। त्यो कति कुराहरू नीतिमा छन्, नभए पनि होइन, तर त्यसलाई कार्यान्वयन गर्नेमा हामी सधैँ कमजोर रहँदै आएको छ। र अहिले विशेष गरी के भयो भन्दाखेरि नयाँ संविधान आयो, नयाँ इलेक्सनहरू भए होइन, स्थानीय सरकार प्रदेश सरकारहरू आए, अब चाहिँ हामी यसमा चाहिँ फुल्ली लाग्नुपर्ने बेला चाहिँ भएको छ, अबेलै भइसकेको छ, तैपनि अब लागु नीतिहरू बनिसकेका छन्, कार्यान्वयनमा चाहिँ जोड दिनु पर्यो।
हो।
नीतिभन्दा पनि अब नियति हाम्रो चाहिँ ठिक हुनु पर्यो।
लगभग अब 22 वर्षपछि भनौँ न, पहिला 53 सालमा बनेको थियो, त्यसपछि 22 वर्ष लाग्यो यो संशोधन हुनको लागि, वातावरण संरक्षण ऐन संशोधन भएर आएको छ अहिले होइन।
होइन हो
त्यस्तै नीति पनि अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ, जलवायु परिवर्तन नीति, वातावरण नीति यो बन्यो आयो होइन 2076मा, यो सफलता मन्त्रालयले यसलाई आफ्नो सफलताको किताबमा राखेको छ।
हो
तर सँगसँगै अहिले के भनिएको छ नि, सरले भन्नुभयो जस्तो अब चुनाव भयो, स्थानीय सरकार बने, प्रदेश सरकार बने, यो भएपछि अब द्रुतगतिमा काम हुनुपर्ने हो भन्ने जुन कुरा भयो नि, तर धेरैजसो मन्त्रालयहरूमा अहिले समस्या के देखिएको छ भने त्यही द्रुतगतिमा काम गर्न सहज हुन्छ भनेर जुन बनाइयो नि, त्यहीँनिर समन्वय अभाव चाहिँ व्यापक देखिएको छ जुनसुकै मन्त्रालयमा। भने वन तथा वातावरण मन्त्रालय पनि योबाट अछुतो सायद छैन होला होइन। भन्दा कतिको सहज भएको छ तपाईँहरूलाई यसरी काम गर्दाखेरि यसले, किनभने समन्वय बिना त झन् वातावरण त हरेक चिजसँग तपाईँहरूको केन्द्रमा रहेर मात्र त पक्कै हुँदैन।
होइन, एकदमै स्वाभाविक कुरा हो। वातावरण चाहिँ एकदमै समष्टिगत विषय हो, यो क्रस कटिङ विषय हो र एउटा मन्त्रालयले गरेर सकिँदैन। तर अब त्यसो भनेर अब जिम्मेवारी पाइसकेपछि फेरि अरू सबैले गर्ने भनेर भएन। हाम्रो मन्त्रालय चाहिँ यो फोकल मिनिस्ट्री भएको हिसाबले हामीले नीति बनायौँ। अब नीति बनाएपछि नीति पछाडिको अर्को स्टेप भने कानुन हो। कानुन पनि हामीले नयाँ बनाएको, संशोधन पनि होइन। अहिले चाहिँ वातावरण ऐन 2076 हो, यो चाहिँ पहिलाकोलाई संशोधन गरे होइन। अब त्यसपछि हामी नियमावली बनाइराखेका छौँ र अब त्यही किसिमको हाम्रो संस्थागत संरचना चाहिन्छ र संस्थागत संरचना साथसाथै कार्यक्रम चाहिन्छ, बजेट चाहिन्छ होइन। अनि अब त्यो हामीले क्रमशः गर्दै गएका छौँ। जस्तै अब त्यो फेरि नियमावली नभइकन काम नगर्ने होइन, गएको वर्ष हामीले नेपाल स्वच्छ वातावरण महाअभियान भनेर भन्यौँ। त्यो भनेको के भने महाअभियान भन्ने कार्यक्रम होइन, सबै 3 करोड नेपालीहरूले यसलाई अपनाउनुहुन्छ भन्ने हिसाबले एउटा आह्वान हामीले गऱ्यौँ र यसपालि पनि त्यसलाई निरन्तरता दिएका छौँ। र यसो गर्दाखेरि हामीले के भने हाम्रो मन्त्रालयले के के गर्नुपर्छ त, त्यो रोल पनि अलिकति थाहा चाहिँ हुनु पऱ्यो कि सबै कुरा हामीले गर्न सक्दैनौँ। अब हामीले नीति बनाउने र साथसाथै मापदण्डहरू बनाउने र अनि समन्वय गर्ने र त्यस कारणले हामीले कार्यक्रम नै अहिले यो वर्षबाट के गरिदिउँ भन्दा अब यो समन्वय नै ठुलो कुरो रहेछ। त्यसो भएको हुनाले प्रत्येक 2 महिनामा एकपटक माननीय मन्त्रीज्यूकै अध्यक्षतामा सरकारवालाहरूलाई राखेर बैठक गर्ने र त्यसमा चाहिँ नगरपालिका गाउँपालिकाको जुन हाम्रो महासङ्घ छ उहाँहरूलाई समेत राखेर एक प्रकारको सन्देश, गएको महिना के भयो, अब आउँदो 2 महिनामा हामी के गर्छौँ भन्ने खालको एउटा त्यो गरिरहेका छौँ समन्वयको हिसाबले। र अर्को चाहिँ हामीले मापदण्ड र अर्को चाहिँ यस्तै गरेर सवारीका, अब हाम्रो वातावरणमा ठ्याक्कै जनताले बुझ्ने कुरो भनेको यो धुवाँ धुलो नै हो। अब र त्यो पोल्युसनको अब हामीले अध्ययन पनि गर्नुपर्छ, अर्को अध्ययन अनुसन्धान पनि गरिरहेका छौँ। र अध्ययनले के देखायो भन्दा काठमाडौँको भ्यालीको चाहिँ अब त्यो बढी सरलाई पनि थाहा होला, अब पोल्युसन गर्ने, वायु प्रदूषण गर्ने मुख्य कारक चाहिँ 35% चाहिँ यो यातायातबाट भएको रहेछ। र त्यो हाराहारी दिल्लीको पनि अहिले के देख्यो भने झन्डै 41% चाहिँ यातायातले नै मुख्य कारक हो भनिसकेपछि अब अलिकता अब यो त हाम्रो मन्त्रालयको क्षेत्र पर्दैन, त्यस कारणले हामीले अब यातायात हेर्ने मन्त्रालयसँग पनि हामी समन्वय गर्छौँ।
तर पनि मन्त्रीज्यूले एकचोटि कोसिस त गर्नुभएको थियो होइन, के अरे सिंहदरबारबाटै यो भेहिकलहरूको यातायातका साधनहरूको चाहिँ प्रदूषण मापन गर्ने भनेर सुरुवात गरियो र त्यसको चर्चा पनि भयो।
हो हो हो,
तर हाम्रोमा प्रायः जसो के हुने रहेछ भन्दा सुरुमा अलिकति काम हुन्छ कि जस्तो देखाउने र प्रचारमा पनि आइहाल्ने, तर निरन्तरता नभएपछि त त्यसले प्रतिफल त दिँदैन नि होइन सचिवजी?
ठिक हो, ठिक हो। र यो प्रदूषण जाँच्न पनि कस्तो छ भने यो तीनवटा निकाय नमिलिकन हाम्रो मन्त्रालय त वास्तवमा हाम्रो मन्त्रालयको कानुनी ऊ छैन, त्यही पनि अब हामीले हाम्रै आफ्नै समन्वयमा हामीले ट्राफिक प्रहरीलाई र यातायात व्यवस्था विभागलाई भनेर गएको जेठ असाढमा एकदम व्यापक रूपमा काठमाडौँमा हामीले चेक जाँच पनि गऱ्यौँ र अब त्यसलाई हामी निरन्तरता दिन्छौँ। तर हाम्रो एउटा लिमिटेसन के भन्दा हाम्रो वातावरण विभागमा जम्मा 53 जना मान्छे छौँ। अब त्यसमध्ये पनि 16 जना मात्रै वातावरण निरीक्षक, त्यसमा पनि केही अब पढ्न जानुहुन्छ, कोही अरू अरू अनुगमनमा, त्यसले गर्दा अलिकति हाम्रो जनशक्तिको कमी पनि छ। तर अब त्यो कमीको बावजुद पनि हामी काम त हामी गरिरहेछौँ।
एकातिर जनशक्तिको अभाव, अर्कोतर्फ वातावरण प्रदूषण नाप्ने यन्त्र पनि खल्तीमै हुने पनि त समस्या छ नि होइन?
यन्त्र पनि होइन, अब त्यो चाहिँ अब आवश्यकता अनुसार हामी त्यो चाहिँ ल्याउँछौँ, त्यो चाहिँ अब तर अब यसलाई काठमाडौँमा मात्रै जाँचेर हुँदैन, देशैभरि लानुपर्छ। त्यसले गर्दा यसलाई अलिकति रोल आउट गर्ने प्रदेश मन्त्रालयहरूलाई पनि अहिले हामीले त्यही भएर वातावरण ऐनमा प्रदेश मन्त्रालय र स्थानीय तहकोहरूको पनि अधिकारलाई त्यहाँ किटानी नै गरियो ऐनमा।
हजुर। अब डाक्टर साहबतर्फ आएँ, जस्तो नि अब यो प्रदूषण नाप्ने यन्त्रहरूको कुराहरू हुन्छ, केही समय यसो तामझाम गरे जस्तो पनि देखिन्छ होइन, तर नतिजामा जुन फरक पार्न पर्ने हो नि, त्यो नतिजामा फरक पारेको चाहिँ तपाईँहरूले पाउनु भएको छ कि छैन, अथवा हामीलाई मात्र त्यस्तो फरक नलागे हो, तपाईँहरू त यहीँ हुनुहुन्छ?
सही कुरा हो, खासै तात्विक अवस्थामा त्यति धेरै फरक देखिया छैन होइन। डाटा नै हेर्ने हो भने पनि सन् 2017 र सन् 2018 को सबै वायु प्रदूषणको डेटाहरू हेर्ने हो भने सन् 2018 मा अलिकति बढेको देखिन्छ होइन। अब हो अलिकति तलमाथि भइरहेको छ, तर कमसेकम यो जुन तलतिर जानुपर्ने हो त्यो गएको चाहिँ छैन। र त्यो जानको लागि जुन हामीले तयारी गर्नुपर्ने थियो, जुन चाहिँ क्रियाकलापहरू गर्नुपर्ने थियो, त्यो पनि धेरै भएको छैन। हो सरले भन्नुभएको जस्तो अभियान भनेर एकचोटि सुरु गर्यो, त्यो त्यस सेलायो। तर त्यसलाई जस्तै अहिले भनौँ न होइन, हिजो अहिले हामी यहाँ किन बसिरहेछौँ त भन्दाखेरि 2 दिन अगाडि 3 दिन अगाडि दिल्लीमा त्यत्रो एपिसोड भयो, त्यहाँनिर सङ्कटकाल नै घोषणा गर्नु पर्यो भनेपछि अहिले धेरै चर्चामा छ। तर हामीले बुझ्नुपर्ने के हो भने त्यो दिल्लीमा जुन भयो त्यो काठमाडौँमा अहिले हुने होइन। हाम्रो पिक सिजन भनेको पुस माघ हो, 2 महिनापछि यहाँ एयर पोल्युसन पिक हुन्छ नै, स्योर हुन्छ। भनेपछि अब वातावरण मन्त्रालयलाई मेरो रिक्वेस्ट के छ भन्दाखेरि अहिले भए पनि सुरु गरौँ, यो 2 महिनाको लागि महाअभियान एउटा सुरु गरौँ। यो जुन हरियो स्टिकरलाई प्रभावकारी ढङ्गले लागू गर्ने भने लागू गरौँ त, त्यसको लागि चाहिने नीति नियमहरू सबै छ, त्यसलाई चाहिने इक्विपमेन्ट 40वटा इक्विपमेन्ट चाहिँ मैले बुझेअनुसार 1 वर्ष हो कि 2 वर्ष अगाडि किनेको पनि हो होइन, त्यसलाई जाँच गर्ने। जसरी ट्राफिक प्रहरीले मापसे जाँच गरेर त्यत्रो राम्रो काम गरिरहेछ, अब वातावरण मन्त्रालय, वातावरण विभाग, ट्राफिक प्रहरी र यो के यातायात व्यवस्थापन मिलेर मापसे होइन वापसे गर्ने, वातावरण प्रदूषण चेक भनेर त्यसलाई चाहिँ सडक सडकमा गर्ने हो भने धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। किन भन्दाखेरि कुनै पनि सहरमा हेर्नुहोस्, तपाईँको 50% जति प्रदूषण गर्ने भनेको गाडीहरू भनेको 20% मात्रै हो, अथवा 20% गाडीले 50% प्रदूषण गरिरहेको हुन्छ। त्यो 20%लाई हटाउन सक्यो भने अथवा त्यसलाई सुधार गर्न सक्यो भने प्रदूषण स्वाट्टै घट्छ, 50%।
तर अनि डाक्टर साहब, यहाँ त त्यो प्रदूषण चेकिङ पनि सेटिङमा हुन्छ भन्ने कुराहरू हुन्छन् कि अब?
हो, त्यो पनि एउटा ओपन सिक्रेट हो, सबैलाई थाहा छ होइन कि अलिकति पैसा लिएर गयो भने ग्रिन स्टिकर किन्न पाइन्छ भनेर तपाईँ हामीले पनि कतिले गरेको होला, सबैलाई थाहा छ, मन्त्रीज्यू समेतले भन्नुभएको छ यो चाहिँ हुन्छ भनेर। भनेपछि अब रोक्ने प्रयास गरौँ न, त्यसलाई रोक्नको लागि के चाहिन्छ?
इक्विपमेन्ट चाहिन्छ भने इक्विपमेन्ट किन्न सक्छौँ, तर मेन कुरा त नियत हो नि त, होइन? र त्यो रोक्नको लागि यदि हामीले अरू अरूको सहायता चाहिन्छ भने मिडियाको भयो, होइन, भलिन्टियरहरूको सहायता चाहिन्छ भने गरौँ। किनभने यो इस्यु भनेको अब यो कुनै एउटा सानो इस्यु रहेन, यो त तपाईँ हामी सबैको स्वास्थ्यको विषय हो नि त। जसले चेक गर्छ उहाँको बच्चाहरूको पनि स्वास्थ्यको विषय हो। सबैले सास फेर्नुपर्छ, जो जसले सास फेर्नुपर्छ त्यो यसको चाहिँ इफेक्टेड पपुलेसन भयो। र यहाँको चाहिँ जुन जनस्वास्थ्यको कुरा गरिरहेछौँ, हामी सबैलाई थाहा छ कि काठमाडौँ र नेपालभरि नै अहिलेको मेन डिजिज भनेको क्यान्सर, हृदय रोगहरू, मस्तिष्कघातहरू, यो नसर्ने खालका रोगहरू। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि झाडा पखाला इत्यादि हुन्थ्यो, अहिले पनि छ झाडा पखाला, तर अब भनेको नन कम्युनिकेबल डिजिज जुन भनेको प्रदूषणबाट मेनली चाहिँ हुने गर्छ भने प्रदूषण एउटा फ्याक्टर, अरू पनि छन्, तर त्यहाँनिर हामीले हिट गरौँ भनेर लाग्ने हो भने र सरकार यसमा बोल्डली मन्त्रीज्यूकै लिडरसिपमा लाग्ने हो भने गर्न सक्छौँ। 2 महिनाभित्र पनि धेरै कुरा गर्न सकिन्छ, तर तपाईँले भने जस्तो यसलाई 2 महिनामा सीमित गर्न चाहिँ हुँदैन, होइन, यसलाई निरन्तर दिनुपर्छ।
अब सेटिङको कुरा त यहाँ आइ नै हाल्यो होइन, ओपन सेक्रेट जस्तै भएको छ। एउटा कार्यक्रम सुरुवात गरिन्छ, हामी फोहोर मैलातिर त इलेक्सनमा जाउँला, तर एउटा यातायातको कारणले गर्दाखेरि निस्किने धुवाँ धुको कुरा जुन छ नि त्यो काठमाडौँमा व्यापक छ भन्ने कुरा थाहा छ। कार्यक्रम पनि सुरु गरियो, निरन्तरता अहिले पाएको छैन। अब उहाँले भन्नुभयो जस्तो अहिले पनि ढिला भएको छैन, हामी सुरु गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो, तर सुरु गरेर के गर्ने, सेटिङलाई कसरी रोक्न सकिएला?
होइन, सेटिङ त रोक्न सकिन्छ, सेटिङ रोकिएको पनि छ। अब त्यो त्यसलाई एकदमै उछाल्ने भन्दा पनि त्यसलाई रोक्नै पर्यो, त्यसमा त कुनै विमति नै भएन। तर के छ भने अरू व्यवहारिक कुराहरू यहाँ छ कि अघि जुन भूषण सरले पनि भन्नुभयो, अब विकासको गतिलाई हामी रोक्न सक्दैनौँ, अब सहरीकरणलाई हामी रोक्न सक्दैनौँ। त्यसले गर्दा होलिस्टिक हिसाबले हामीले वातावरणलाई हेरेकै छैन। हामीलाई त खालि हामीलाई चाहिएको कुरो मात्रै, अब मुहानमा हामी हेर्दैनौँ, अनि हामी असरमा मात्रै असर भयो धुलो उड्यो भन्छौँ। धुलो उडाउने कारकहरू अथवा चाहिँ प्रदूषण गराउने कारक हामीले वर्गीकरण गऱ्यौँ, 35% गाडीले गराउँदो रहेछ गाडी, अब अर्को 35% हाम्रो के अरे इँटा भट्टाले गर्दो रहेछ, अर्को चाहिँ नि होइन करिब 19% हाम्रो अरू औद्योगिक जुन हाम्रो उत्पादन हुन्छ त्यसबाट हुँदो रहेछ। अब बरु ती अरू औद्योगिक उत्पादनहरूले त बरु हामीलाई फाइदा पनि गर्छ केही कुराहरू, तर यो गाडीबाट जुन जुन हामीले हेर्छौँ भनेदेखि अब सबै कुरामा हामीलाई घाटा घाटा मात्रै छ। त्यो अलिकति सुविधा चढेर हिँड्ने बाहेक चाहिँ अब गाडी हामी बाहिरबाट ल्याउँछौँ, हामी पेट्रोल बाहिरबाट, डिजल बाहिरबाट ल्याउँछौँ र अनि पोल्युसन पनि हामी यहाँ सबैभन्दा बढी त्यहीँबाट गइरहेछौँ भनेपछि त्यो कुरालाई जसले नियमन गर्ने हो त्यहाँबाट पनि अलिकता हेर्नु पऱ्यो। र त्यसै गरी अब प्रदूषण नियन्त्रण गर्ने कानुनी अधिकार म पन्छिन चाहिँ खोज्या होइन कि समन्वयमा हामी गर्छौँ, त्यो कुरो यहाँहरूले गरिदिनुपर्छ भनेर हामी पहल गर्छौँ कि, तर कानुनी अधिकार अहिले पनि यातायात व्यवस्था विभागलाई छ। त्यसो भएको हुनाले अब जसले कानुनी अधिकार प्राप्त गरेको छ उसले नै त्यो कुरामा अलिकता त गर्नु पऱ्यो कि त अब त्यो अधिकार यता सार्नु पऱ्यो
नै, तर वातावरणको सवालमा बिचमा समन्वयकारी भूमिका खेल्ने प्रमुख जिम्मेवारी त मन्त्रालयकै हो नि त, होइन?
चाहिँ हामीले हो। हामीले भन्यौँ, हामीले नेपाल सरकार कार्य विभाजन नियमावली अनुसार वातावरण हेर्ने जिम्मेवारी हाम्रो मन्त्रालयको छ, पन्छिन मिल्दैन र त्यस कारणले हामीले समन्वय गर्न सुरु गऱ्यौँ।
त्यो समन्वयको कुरा गर्दा कसरी समन्वय भन्ने कि तपाईँहरू एकातिर हेर्नुहोस् है, अघि पनि चर्चा भयो, एउटा स्थानीय स्तरमा समन्वय गर्नु पर्यो, प्रदेश स्तरमा समन्वय गर्नु पर्यो, ठिक?
हामीले
त्यसपछि अर्को मन्त्रालय मन्त्रालय बिचै तपाईँहरूले समन्वय गर्नु पर्यो, अर्को समन्वयको कुरा गर्ने हो भने। त्यसपछि अब त्यसभित्र रहेका अनगिन्ती विभागहरू होइन, तिनीहरूसँग पनि समन्वय गर्नु पर्यो। हेर्दाखेरि त एउटा वन तथा वातावरण मन्त्रालयले समन्वयकारी भूमिका खेल्दाखेरि थुप्रै अरू हाँगाबिगाहरूसँग समेटेर लिएर जानुपर्ने हो। तर अहिले कार्यगत हिसाबले हेर्दा तपाईँ भन्नुभयो मिटिङ पनि हुन्छ हरेक 2 महिनामा, सबै कुराहरू हुन्छ, तर सानो जनताले बुझ्ने एउटा उदाहरण मात्रै हेर्ने हो भनेदेखि आज ढल खनिन्छ, भोलि बाटो पिच हुन्छ, बाटो पिच भएको भोलिपल्ट विद्युतले खन्छ होइन, त्यो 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 श्रृङ्खला निरन्तर चलिरहेछ।
यही यो चाहिँ यो त होइन एकदमै।
यो समन्वय हो त?
यहाँ के भयो भन्दा सबै सरोकारवालाहरू चाहिँ आफ्नो कुरो मात्रै हेर्न थाल्नुभयो सबै संस्थाहरूले। अब त्यो मात्रै किन, हाम्रो आफ्नै मन्त्रालय पीडित छ। हामीले कोटेश्वरबाट कलङ्कीसम्म वृक्षारोपण सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सुरु गरायौँ वृक्षारोपण वर्षको सुरुवात। तर अलि पछाडि सडक विभागले ल यो त भत्काइदिनु पर्यो, यो बिरुवाले त हामीलाई काम गर्दैन भन्नुहुन्छ। भनेपछि अब यो के भयो भन्दाखेरि अलिकता अवेरनेसको कुराहरू पनि रह्यो, त्यो पनि अब त्यो हामीले नै गर्नुपर्ने भयो। र त्यस्तै गरेर अब अरू अरू जुन अब बिजुली र उसका कुरा त अब म त्यसमा प्रवेश नगरौँ होइन, के अरे खानेपानी र सडकको यो चाहिँ अब कति ठाउँ अब त्यस कारणले समन्वय गर्ने केही संस्थाहरू त छन्, जस्तै योजना आयोग छ, अर्थ मन्त्रालय छ होइन, अब भइ पनि राखेको छ। तर अब हामीले भनेको चाहेको जति चाहिँ हुन सकेका छैन। कारण के भन्दा हामी भन्न त हाम्रो मन्त्रालयले दिगो विकास भन्छौँ, तिनवटा विकास सामाजिक, आर्थिक र वातावरणीय विकास सँगसँगै जानुपर्छ भन्छौँ। तर हाम्रो अलिकता जोड चाहिँ यो आर्थिक विकास अब जति सक्दो चाँडो हुन्छ, बाटो बनाउने, यो बनाउने, ती कुराहरू बरु दुई चारवटा रुख काटियो भने काटियोस्, पोल्युसन भयो भने खास केही फरक पर्दैन भन्ने खालको त्यो अवस्था त हामीसँग छ नि त।
भनेपछि मन्त्रालय मन्त्रालयमै अवेरनेस छैन तपाईँको कुराले त होइन, अवेरनेसकै अभावले गर्दाखेरि यो समन्वय हुन सकिरहेको छैन भन्ने कुरा आयो नि त।
होइन, वातावरण अब नभएकै होला भन्ने अब यसो भयो, आफ्नो कार्यक्रम सबैले लागू गर्नुपर्ने भयो, अब त्यहाँ प्रगति देखिनुपर्ने भयो।
भने
त्यसो भएपछि अब हाम्रो मन्त्रालयको चाहिँ के भयो भने वातावरणै हेर्नुपर्ने एउटा जिम्मेवारी भावनाले हामी अलि बढी लाग्ने भयौँ। अब अरू मन्त्रालयको त आफ्नो वार्षिक कार्यक्रममा उहाँहरूको त प्रगति देखाउनु पर्ने अरू नै कुरो, सडक बनाउनेलाई सडक भयो, खानेपानीलाई खानेपानी मात्रै भयो। अनि त्यसले गर्दा त्यसको सबै मार चाहिँ त्यो सबैको आलोचना चाहिँ के भयो भन्दा हाम्रो मन्त्रालयले पाउनु किन स्वाभाविक भयो त भन्दा हामीले चाहिँ वातावरण हेर्दै गर्नुपर्छ भन्नु पर्ने हुनाले हो। तर यो जिम्मेवारी त सबै 3 करोड नेपालीकै हो। त्यसो भएको हुनाले यसमा चाहिँ सबैले अब सहयोग गर्नुपर्छ भन्छौँ हामी। त्यो
समन्वयको कुरामा नि तपाईँहरू जस्तो वातावरणविदहरू अथवा थुप्रै संस्थाहरू वातावरणको क्षेत्रमा त विश्वभरि नै विभिन्न संस्थाहरू छन्, नेपालमा पनि थुप्रै संस्थाले नागरिक स्तरबाट समेत काम हुन थालिसकेको छ एक हिसाबले हेर्दा होइन। भन्दा यो त किनकि जड नसुध्रिकन त तपाईँहरू जतिसुकै जे गरे पनि काम छैन, तर जुन मूल समस्या छ त्यो सुधार्नको लागि अथवा त्यसमा समन्वयमा भूमिका खेलिदिनको लागि तपाईँहरूको तर्फबाट चाहिँ कहिले पहल भएको छ कि छैन, के छ?
जति हुनुपर्ने हो त्यति भएको छैन होइन, तर केही पहलहरू भएको छन्। र समन्वय भनेको कहाँ कहाँ हुनुपर्छ भन्दाखेरि सबै वातावरण मन्त्रालयले गर्नुपर्छ भन्ने केही छैन। वातावरण मन्त्रालयले हाइएस्ट लेभल हो, त्यहाँ गर्नुपर्छ। नगरपालिका स्तरमा हुनु पर्यो। काठमाडौँ महानगर जस्तै उपत्यकाका 18वटा नगरपालिकाहरूमध्येमा त्यहाँनिर एउटा मेयर्स फोरम भनेर गठन भएको छ होइन। हामीले एउटा के पनि गर्यौँ भने विभिन्न संस्थाहरू मिलेर 18वटै मेयरहरूको एउटा भेला गरेर mayors forum on air pollution भनेर गरौँ भनेर चाहिँ त्यो गऱ्यौँ। त्यसबाट केही चाहिँ एक्सनहरू पनि निकालेर गऱ्यौँ भनेर त्यो एउटा चाहिँ गऱ्यौँ। अहिले आएर फेरि केही साथीहरूले अकुपाई टुँडिखेल भनेर यो स्याटरडे मुभमेन्ट चलाइरहेछ। त्यो भनेको सबै नागरिकहरूलाई ल्याएर यो हाम्रोलाई खुल्ला क्षेत्र व्यवस्थापन महत्त्वपूर्ण छ है भन्ने खालको चाहिँ मुभमेन्ट चलाउन चाहिँ प्रयास भइरहेछ। त्यसरी नागरिक स्तरमा भन्नुहोस् अथवा नगरपालिका स्तरमा भन्नुहोस् अथवा सेन्ट्रल लेभलमा भन्नुहोस्, कोअर्डिनेसन चाहिन्छ होइन, समन्वय चाहिन्छ। अब मेरो रिक्वेस्ट चाहिँ यहाँ वातावरण मन्त्रालयजीकै सर भएको हुनाले त्यहाँको चाहिँ त्यहाँनिर के चाहियो भने अहिले हामीले के रियलाइज गर्नु पर्यो भने आजको दिनमा हेर्ने हो भने ठ्याक्कै काठमाडौँ अथवा देशभरि नै पल्युसन बढ्ने सिजनको सुरुवात हो यो भनेपछि र दिल्लीमा त्यत्रो घटना भइसकेपछि मन्त्रीज्यूले नै यही हप्ता एउटा मिटिङ डाकेर यो चाहिँ इमर्जेन्सी भइसक्यो अथवा त्यहाँ चाहिँ इमर्जेन्सी भयो यहाँ भइसकेको छैन, एक चाहिँ अत्तलिहाल्नुपर्ने छैन, तर चाहिँ प्लानिङ गरौँ भनेर एक समन्वयको सुरुवात त्यहाँनिर गर्नु पर्यो स्थानीय निकाय सम्बन्धित निकायहरूलाई। दोस्रो, यसमा के गर्ने त भन्दाखेरि प्लान हाम्रो खासै छैन। वातावरण विभाग वातावरण मन्त्रालयसँग 3-4वटा प्लान छ, तर त्यो सबै ड्राफ्टको छ। एउटालाई फाइनलाइज गरेर त्यसलाई क्याबिनेटमा लगेर एन्डोर्स गरेर यो हाम्रो प्लान हो, काठमाडौँको वायु प्रदूषण नियन्त्रण योजना भनेर ल्याउँ। गर्ने हो भने त्यो 2-3 हप्तामा गर्न सकिन्छ, किनभने त्यो ड्राफ्ट रेडी छ, मलाई थाहा छ होइन। त्यो एउटा कमसेकम र त्यो सबैले फलो गर्नु पऱ्यो, नगरपालिकाले पनि त्यो गर्नु पऱ्यो भनेर अगाडि बढौँ। तेस्रो, जुन महाअभियानको हामी कुरा गरिरहेछौँ, महाअभियानको यो फेज अब आउने 3 महिना भनेको वायु प्रदूषण नियन्त्रण महाअभियान गरौँ। यसमा चाहिँ यातायात मन्त्रालयले यो गर्नुपर्छ, काठमाडौँ महानगरपालिकाले यो गर्नुपर्छ, हामीले यो गर्छौँ भनेर तय गरेर अगाडि जाउँ। अहिले त सजिलो छ नि, सबै यो काठमाडौँ महानगरपालिकाको मेयर भन्नुहोस्, के अरे वातावरण मन्त्री भन्नुहोस्, यातायात मन्त्री भन्नुहोस्, सबै एउटै पार्टीको हो क्यारे होइन। भनेपछि एकअर्कामा त्यो पोलिटिकल त्यो कम्पिटेटिभनेस त छैन, भनेपछि सहयोगको भावना हुनुपर्ने हो, गरौँ न। प्रदेश सरकार पनि त्यही पार्टीको हो,
अब होइन, पार्टी एउटै भएर के गर्ने, गुट फरक हुन्छन् होइन।
गुट फरक हुन सक्छ, तर सबैलाई चाहिँ
यहाँ त त्यो पनि समस्या छ सायद। अब ब्युरोक्राटमा अझ बढी यो समस्याले चाहिँ असर गर्छ। कतिपय अवस्थामा गभर्मेन्टले ब्युरोक्राटलाई, ब्युरोक्राटले गभर्मेन्टलाई चाहिँ सपोर्टिभ रोल भएन भनेर कुरा गरिरहेको हामीले सुन्छौँ। साँच्चै अहिलेको यो अब बहुमत सरकारमा काम गर्न चाहिँ कतिको सजिलो भएको छ, सोधिहालौँ तपाईँलाई, के छ?
होइन, अब त्यस्तो त मैले त्यसमा कमेन्ट गर्न त मिल्दैन एउटा निजामती कर्मचारीको हिसाबले, तर अब हामीलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन। र जुन अब यो एउटा सिद्धान्त त पनि नीति बनाउने कुरा, मार्गदर्शन मान्य मन्त्रीज्यूले गर्ने हो।
होइन, त्यसो हो भने जस्तो उहाँहरूले भन्नुभएको जस्तै प्रिसाइजली तपाईँले पनि भन्नुभयो अहिले जम्मा 53 जना होइन कर्मचारीको भरमा हामी काम गरिरहेछौँ वातावरण विभागमा भनेर कुरा गर्नुभयो, भनेको पुरा क्लियर छ, म्यान पावर जनशक्ति पुगेको छैन तपाईँहरूलाई होइन?
वातावरण विभागमा छैन, छैन, एकदमै छैन।
2 वर्ष लगभग मन्त्रीज्यू आएको भइसकेको छ होइन? भन्दा कि विभागीय मन्त्रीलाई यो बारेमा जानकारी नभए हो अथवा नेपाल सरकारसँग कर्मचारी थप्न सक्ने क्षमता नभए हो अथवा तपाईँहरूले त्यो विषयमा जानकारी गराउनु भयो
होइन, हामीले पर्याप्त जानकारी गराएको छ। अब त्यही हो, फेरि अब हामीले त माग्ने कुरा भयो, त्यसपछि सप्लाई गर्ने भनेको चाहिँ अर्को मन्त्रालय छ, कर्मचारी, अब त्यहाँ पनि एउटा एक प्रकारको सीमा होला। अब हामीले तर पनि हामीले पर्याप्त रूपमा हामीले के भन्यौँ भन्दा जति बेला ONM भएको थियो वातावरण विभागको अथवा सबैको पुनः संरचना गएको वर्ष हामीले के भन्यौँ भन्दा कम्तीमा 50 जना वातावरण निरीक्षक त चाहिन्छ, न चाहिन त हामीलाई 753 जना चाहिने, नभए पनि 50 वटासम्म चाहिँ चाहिन्छ भनेर हामीले मागेका छौँ, एकदम लिखित रूपमा मागेका छौँ। अब तर अब देशको सीमितता होला, अब त्यो चाहिँ नि केही भएन होला, त्यो तथापि हाम्रो अहिले पनि त्यो चाहिँ हामीले फेरि पनि हामी पेस गर्दैछौँ। अहिले ONM भइराखेको छ। र त्यति मात्रै होइन, संसदका समितिहरूले पनि के भनेको छ भने तपाईँहरूले वातावरण निरीक्षक कम भयो यो बढाउनुहोस् भनेर उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसो भएको हुनाले हामी त्यो निरन्तर प्रयासमा छौँ। अब त्यही हो, अब वातावरण निरीक्षक कति चाहिने के चाहिने भन्ने महत्त्व हामीले बुझ्यौँ, उहाँहरू जस्ता विज्ञहरूले बुझ्नुभयो। तर जसले सप्लाई गर्नुपर्ने हो त्यो ठाउँका साथीहरूले अलिक बुझिदियो भने राम्रो होला। तर अब यो कोअपरेसन भइराखेको छ, बढ्ला। र यो वातावरणको विषय चाहिँ के भने नि, नभए हुँदैन, जेसुकै होस् भन्ने हो भने पनि असर त सबैलाई पर्छ। यो वातावरण भने यो मन्त्रालयलाई हाम्रो
के होला? जस्तो अब अहिले दिल्लीकै कुरा हाम्रो भूषण सरले पनि गर्नुभयो, निकै नै अब सङ्क्रमणकालको अवस्थै घोषणा गर्नुपर्ने, विद्यालयहरू बन्द भए, फ्लाइटहरू त्यत्रो डाइभर्ट गर्नुपर्ने कन्डिसन आयो होइन, घरबाट बाहिरै ननिस्किनको लागि भन्ने सम्मको कुराहरू चाहिँ गर्नुपर्ने अवस्था आयो, त्यो एउटा इमर्जेन्सीको स्टेट जुन चाहिँ नेपालमा पनि अब पिक सिजन आउँदैछ हुनसक्छ भन्ने किसिमले जुन कुरा गर्नुभयो नि, यो विषयमा मन्त्रालय कतिको जानकार छ?
होइन, जानकार त अब एक हप्ता भयो दिल्लीमा यो समस्या भएको, हामी एकदमै जानकार छौँ।
यो हरेक वर्ष हुन्छ, फेरि यो वर्ष मात्रै, यो अस्ति मात्रै भएको होइन, हरेक वर्ष हुन्छ।
अनि अहिले बढी यो तेस्रो वर्षमा धेरै अलि सिभियर भएको अहिले हो। तथापि प्रदूषणको अवस्था दिल्लीमा नभए पनि यहाँ अवस्था नाजुकै छ, हामीले त्यसमा जानकार छौँ। र यो कुरोमा हामीले अब फेरि अर्को स्टेक होल्डर मिटिङ मान्य मन्त्रीज्यूको अध्यक्षतामा तुरुन्तै हुँदैछ, त्यसमा पनि हामी राख्छौँ। र मैले अरूमा अब म के अनुरोध गरौँला भने नि, हामी एकदमै असरमा मात्रै कुरा गरिरहेका छौँ। कहाँबाट सुरु गर्नुपर्छ भन्दा जहाँ हामी क्रियाकलापहरू वातावरणलाई असर त जे नै गरे पनि पर्छ, उहाँले अघि भन्नुभयो, तर कति हदसम्म चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा, त्यही कारणले त हामीले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, प्रारम्भिक वातावरणीय प्रभावको मूल्याङ्कन गर्नुपर्छ। अहिले संक्षिप्त पनि भनेका छौँ। त्यो अब यहाँ त कस्तो भयो, सबैलाई बुझायो भने यो झन्झट लगाइदियो, वातावरण मन्त्रालयले EIA भन्छ, विकास गर्न दिँदैन। त्यो EIA भने के हो भन्दा वातावरण मतलब कुनै विकास गतिविधि गर्दाखेरि वातावरणमा असर पर्छ, त्यो असर पर्ने कुरोलाई कसरी घटाउने अथवा त्यसलाई चाहिँ कसरी क्षतिपूर्तिको व्यवस्थामा जाने भन्ने कुरा हो त्यो दस्तावेज भनेको। हाम्रो त अब कस्तो भयो भने त्यसलाई हामीले झन्झटको रूपमा बुझिराखेका छौँ। अब त्यो बनिसकेपछि, स्वीकृत भइसकेपछि त्यसलाई पनि प्रोजेक्ट अगाडि बढाउँदाखेरि त्यसलाई पनि सँगसँगै लग्यो भने त्यो मिटिगेसन पनि हुँदै जान्छ। तर हामी कहाँ त त्यो त छैन। त्यस कारणले अलिकता अब त्यसमा चाहिँ पब्लिक प्रेसर पनि चाहियो क्या यो।
जस्तो नियमनकै कुरा गर्दा नि अब तपाईँहरूको ठाउँ ठाउँमा सरकारले नै राखेको छ होइन, यो प्रदूषण नाप्ने यन्त्र कति के छ भन्ने किसिमले रिपोर्ट पनि मोनिटरिङ हुन्छ, गभर्मेन्टले गर्छ, अनलाइन राख्नु भएको छ, त्यस्तै अरू निकायहरूले पनि आफ्नो स्तरबाट विभिन्न ठाउँमा राखेर त्यो मोनिटरिङ गरेको छ।
हजुर हो छ, त्यसलाई हामीले अनलाइन नै हामीले रियल टाइम मोनिटरिङ गर्छौँ। हजुर
मोनिटरिङ गरेपछि जुन रिजल्ट देखिया छ नि पक्कै पोजिटिभ छैन, त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्नु भएको छ अहिलेसम्म?
हजुर छैन, होइन त्यही त त्यो
एउटा ठाउँको मात्रै मलाई इक्जाम्पल दिनुहोस्, यो ठाउँमा यस्तो देखियो र हामीले चाहिँ यसरी पहल गर्यौँ भनेर एउटा ठाउँकोमा दिने अवस्था छ कि छैन?
होइन, त्यो त यसो हो, त्यो त कहाँ मेजर गरे त्यहीँ गएर एक्सन गर्ने होइन, त्यो त खालि त्यो ठाउँको। अब जस्तो रत्न पार्कमा एउटा छ हाम्रो, अब त्यहाँ चाहिँ रत्न पार्कमै गएर लो के गर्ने भन्ने होइन कि त्यसले त ओभरअल वायु प्रदूषणको एरिया हो।
हो,
त्यसले गर्दा समष्टिगत रूपमै हामीले जति पनि गरिरहेको, अघि मैले भने नि EIA गर्ने भने त्यसैको लागि हो, यी मापदण्डहरू बनाइराखेका छौँ त्यसैको लागि हो, वायु प्रदूषणका मापदण्ड। अब हामीले अहिले अब त्यो कुरो पनि म भन्न चाहन्छु, जस्तो अब गाडी नै अहिले एक नम्बर 35% चाहिँ उसले कन्ट्रिब्युसन गर्ने भयो हुनाले हामीले के भन्यौँ भन्दाखेरि अब हाम्रो पोहोरको मान्य मन्त्रीज्यूको सुधार योजनामा पनि त्यो छ। क्रमशः अब गाडीहरू चाहिँ युरो 4 स्ट्यान्डर्ड, दिल्लीले त युरो 6 लागू गरिसक्यो, इन्डियामा युरो 3 स्ट्यान्डर्ड गाडीहरू ब्यान्ड भइसके, तर हामी कहाँ चाहिँ ती आइराखेका छन्। त्यस कारणले अब यहाँ पनि फेरि अब सरोकारवालाहरूको राम्रैसँग चाहिँ प्रभाव रहन्छ र त्यस कारणले अब त्यो एउटा स्टेपमा हामी जानुपर्छ। अब चाहिँ हामी पोल्युसन कम गर्ने गाडीतिर जानुपर्छ। त्यो भनेको एउटा युरो स्ट्यान्डर्ड बढाउँदै लाने, अर्को भनेको हामीले अब विद्युतीय गाडीमा जाने, अर्को तेस्रो भनेको हामीले मास ट्रान्सपोर्टेसनमा जाने, चौथो साइकलमा जाने, हिँड्ने, यो अब लाइफ स्टाइलका कुराहरूमा जानुपर्छ। त्यस कारणले यो त एकदम अहिलेको अहिले ल फ्याट्टै सिटामोल खाएको जस्तो त हुँदैन। वातावरणको कुरो त एकदमै होलिस्टिक हिसाबले हेर्नुपर्छ।
जस्तो यही प्रश्न मैले तपाईँलाई सोध्न चाहेँ, पक्कै पनि वातावरण एउटा क्षेत्रमा एउटा ठाउँलाई मात्रै फोकस हुँदैन पक्कै पनि, होइन? काम पनि पिन पोइन्ट गरेर उहाँले भने जस्तो सिटामोल खा जस्तो त हुँदैन, तर कोसिस त देखिन सकिन्छ नि त। यहाँ यो रिजल्ट दिएको छ भनेपछि के कारणले त्यहाँ त्यो रिजल्ट देखियो, के कारणले फरक छ अन्तभन्दा भन्ने किसिमले त्यो आइसकेपछि त एनालाइसिस गरेर त्यसको लागि पहल गर्न नसकिने हो र?
होइन, र पहल पनि गर्नुपर्छ, किनभने वातावरण मन्त्रालय भनेको कुनै युनिभर्सिटी होइन।
एक्ज्याक्टली।
युनिभर्सिटी हो भने रिसर्चको लागि डेटा लिइन्छ र त्यसको लागि एउटा चाहिँ पब्लिस गर्छ, सकियो जस्तो हुन्छ। हुन त त्यसपछि थप रिसर्च गरिन्छ, रिसर्च भनेको चाहिन्छ। र अहिले उहाँले भन्नुभयो 29 ठाउँमा मोनिटरिङ गरिरहेको छ, राम्रो, त्यसमा मेरो भन्नु केही छैन। र यहाँले भन्नुभयो जस्तो त्यो डेटाहरू आउन थालिसक्यो। जस्तै भनौँ भने लुम्बिनीमा प्रदूषण छ भनेर हामीलाई थाहा छ, डाटाले देखायो। लुम्बिनीको प्रदूषण किन भइरहेछ त्यो पनि थाहा छ। त्यहाँ वरिपरि एक दर्जन जति चाहिँ सिमेन्ट कारखानाहरू छन् होइन, त्यसपछि त्यहाँ इँटा भट्टाहरू छन्, त्यसले प्रदूषण धेरै जसो प्रदूषण त्यहाँबाट भइरहेछ। यो सिजनमा फेरि चाहिँ खेतमा पनि आगो लगाउँछ, त्यहाँबाट पनि प्रदूषण भइरहेछ भनेर हामीलाई थाहा छ भने अब भिजिट नेपाल इयर आउन लाग्छ भने हाम्रो प्रमुख एउटा चाहिँ उद्देश्य के हुनु पर्यो भने कमसेकम लुम्बिनीमा त कमसेकम फोकस गरौँ। यो 29वटा ठाउँहरूमा भन्दा पनि लुम्बिनी र काठमाडौँ यो दुईवटा चाहिँ एउटा हाम्रो लागि पनि संवेदनशील ठाउँ हो, त्यसमा फोकस गरेर केही गरौँ भन्ने चाहिँ हुनुपर्छ, गर्नुपर्छ। गर्नुपर्ने नै त्यही हो। डाटालाई प्लानमा परिणत गर्नु पर्यो, डाटाको आधारमा योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हो भने धेरै गर्न सक्छौँ। र अहिले गर्नुपर्ने भनेको त्यही हो, त्यो डाटाको एनालाइसिस गरेर त्यसलाई प्लानमा परिणत गर्ने र त्यो डाटालाई पनि फेरि चाहिँ हाम्रो यसरी जस्तै उहाँले पनि भन्नुभएको छ मिडियाहरू मार्फत पनि प्रचार प्रसार गरेर त्यसलाई पब्लिक अवेरनेसको एउटा टुलको रूपमा पनि प्रयोग गर्ने।
तर त्यो डेटाहरूलाई त्यसरी प्रोसेस गर्ने अथवा त्यसलाई निरीक्षण गर्ने र त्यो संसार काम गर्ने चाहिँ अहिले
होइन, छ त्यो छ, त्यो चाहिँ रियल टाइम अपडेट हुन्छ। यहाँहरूले पनि वेबसाइटबाट pollution.gov.np
मैले यो किन सोधिरहेको छु भने नि, यो अपडेट मात्रै हुँदाखेरि कस्तो होला भन्दा फल लटरम्म फलेको फल यो हेरिबस कसैले लिएर जाला भनेर कसैलाई जिम्मा दिएको, आउँदाखेरि चाहिँ फल जति केही पनि छैन, किन भन्दा यो हेरिरहनु भनेको थिएँ, मैले हेरेको थिएँ भने जस्तै डेटा चाहिँ मापन गरियो होइन, तर त्यस अनुसार त्यसलाई न्यूनीकरण गर्न यदि पहल तपाईँहरूले बनाउनु भएन अथवा मापन गरिया छ आजको भोलि हुँदैन भन्ने किसिमको मात्रै जवाफ रहने हो भने त।
होइन, त्यो त मैले त अब होलिस्टिक हिसाबले हुन्छ, आजको भोलि हुँदैन भने अब तर त्यो मेसिन नै त पहिला त थाहा त पाउनु पऱ्यो, पोल्युसन नै छैन भने त किन चिन्ता गर्नु पऱ्यो। त्यस कारणले पनि मोनिटरिङ त गर्नु पऱ्यो। मोनिटरिङ गर्ने हाम्रो पहिलो कुरा नै हो। अब पोल्युसन नै भएको छैन, लेभलमै छ भने त किन चिन्ता गर्नु पऱ्यो। तर के भयो भन्दा लेभलमा छैन, देखिएन। उहाँले भने जस्तो धेरै काठमाडौँमा छ, त्यसपछि लुम्बिनीमा छ, पोखरामा पनि छ। अब त्यसो भएपछि अब हामीलाई एउटा जानकारी भयो। अब त्यो जानकारीको आधारमा यहाँले भने जस्तो हामी अलिकति सिरियस हुनु पऱ्यो, हामीले आह्वान गर्नु पऱ्यो पब्लिकली, यहाँ चाहिँ यो भइरहेको छ। त्यस कारणले अघि मैले भने नि जुन सरकारवाला बैठकमा हाम्रो त्यहाँ चाहिँ वातावरण विभागका साथीहरूले त्यो प्रेजेन्टेसन गर्नुभयो, अस्ति पनि भएछ, गर्नुहुन्छ। यहाँ चाहिँ यो स्टेसनमा यो PM 2.5 को लेभल एभरेजमा यति पुगेको छ भनेर त्यहाँ जानकारी भएपछि अलिकता अब सबै सरकारवालाहरूलाई पनि त्यो थाहा हुन्छ, त्यसले के के हानि पुर्याउँछ त्यो त त्यस कारणले त्यो हिसाबले जान्छ। र यहाँले भने जस्तो त्यो डाटा भनेको हामीले त्यसै डाटाको लागि डाटा होइन, त्यो इन्फर्मेसनको आधारमा हामीले प्लान गर्नुपर्छ, त्यो आधारमा हामीले बजेट बनाउनुपर्छ, त्यो हिसाबले हामी अरू मोनिटरिङ आयोजनाहरूको मोनिटरिङ गर्नुपर्छ। त्यो त्यसैको लागि नै प्रयोग भएको छ र हाम्रो मोनिटरिङ पनि बेला बेलामा भइराखेको छ। तर हामीसँग जति मान्छे छन् त्यतिले त गर्ने हो। अब त्यसो भएका हुनाले अब हामीसँग मान्छे छैन भने हामीले के गर्ने त भन्दा हाम्रो देशको अब अवस्था हेरेर हामी त्यही भएर प्रदेश लेभललाई पनि अब हामी इम्पावर गर्छौँ, म त भनेको रोल आउट गर्छौँ र लोकल गभर्मेन्टमा पनि त्यो हामी आह्वान गरिराखेका छौँ। लोकललाई त अहिले हामीले आइई स्वीकृत गर्नेसम्म अधिकार दिएको छ भनेपछि त्यो खालको क्षमता, त्यो अधिकार पाएपछि उसले त्यो क्षमता विकास गर्छ र त्यहाँ पनि चाहिँ नि अब त्यहाँबाटै सुरु हुन्छ भन्ने हिसाबले हामीले गरेका छौँ कि गरेका छौँ। तर यहाँले भने जस्तो अब तर त्यसको इम्प्याक्ट चाहिँ जुन खालको हामीलाई चाहिएको थियो त्यो चाहिँ हुन सकेको छैन, त्यो चाहिँ वास्तविकता हो।
अब नि जस्तो यो समन्वयकारी भूमिकाको कुरा गर्नु पर्दाखेरि त पक्कै पनि अब अब जो एक्सपर्टहरू बनिएका छन्, जसले यसमा रिसर्चहरू गरिरहेका छन्, सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग पनि एक किसिमको समन्वय हुनुपर्ने होला होइन? अब नीतिहरू बनाउँदाखेरि सरकारले गर्छ भन्दाखेरि त्यो किसिमले अहिले वन तथा वातावरण मन्त्रालयले कतिको त्यो इच्छा शक्ति देखाएको छ, अथवा तपाईँहरू जस्ता एक्सपर्टहरूसँग यस्ता किसिमका मोनिटरिङ गरेका कुराहरूलाई नै, अब जस्तो तपाईँले अहिले कतिवटा कार्यक्रम त अहिले हामीले कुरा गर्दा गर्दै तपाईँले केही कार्यक्रमहरू भन्नुभयो, त्यस्ता कार्यक्रमहरूको सवालमा छलफल गर्ने त्यस्तो कुराहरू कतिको गरेको छ अहिले?
निश्चय पनि, निश्चय पनि अलिअलि गरेको छ, पर्याप्त छैन भन्छु होइन। अलिअलि गरेको छ कुन अर्थमा भन्दाखेरि जस्तै मलाई थाहा छ वातावरण विभाग र त्रिभुवन युनिभर्सिटीको तपाईँको इन्भाइरोमेन्ट म्यानेजमेन्ट डिपार्टमेन्ट जुन छ त्यसको बिचमा एउटा एमओयु नै भएको छ कि रिसर्च गर्दाखेरि चाहिँ समन्वय गर्ने भनेर। त्यसै गरिकन यो वातावरण वायु प्रदूषण नियन्त्रण गर्नलाई जुन चाहिँ योजनाहरू तयार गरेका छन्, जुन ड्राफ्ट मस्यौदा तयार भएको छ भने त्यो गर्ने क्रममा म जस्ताहरू पनि धेरै साथीहरू त्यसमा सहभागी भएको थियौँ होइन, वर्कसप गरियो इत्यादि, त्यो भएको छ, तर पर्याप्त मात्रामै चाहिँ भएको चाहिँ छैन होइन। जति चाहिँ स्पेसली यो अवस्थामा जहाँ चाहिँ उहाँहरूले स्वयं भन्नुभएको छ होइन कि कर्मचारीहरूको कमी छ भनेपछि यस्तो अवस्थामा बाहिरका एक्सपर्ट्सहरू अथवा बाहिरका एक्सपर्टिजहरू अथवा बाहिरका भलिन्टियरहरू पनि काम गर्नको लागि उत्सुक छन् होइन। तपाईँको चाहिँ इन्भाइरोमेन्ट साइन्स पढेका विद्यार्थीहरू त्यत्रो छन्, तिनीहरूलाई मोबिलाइज गरौँ। कर्मचारीहरू वातावरण विभागमा छैन भने अर्को ठाउँमा छ होला, काठमाडौँ महानगरपालिकामा 2000 कर्मचारी छन् होइन, तिनीहरूलाई कसरी मोबिलाइज गर्ने त्यसतर्फ पनि जानुपर्छ। यसलाई आउटसोर्स कसरी गर्ने, कति कामहरू सधैँ सबै चाहिँ वातावरण मन्त्रालय अथवा वातावरण विभागले नै गर्नुपर्छ भने छैन, आउटसोर्समा जान सकिन्छ। आउटसोर्सको लागि पैसा चाहियो भने त्यो बरु चाहिँ सरकारबाट लिन सकिन्छ। हामीले बारम्बार भनिरहेको के भन्दाखेरि पैसाको चाहिँ कुनै कमी छैन। पेट्रोल डिजलबाट लिएको 50 पैसा भनेको हरेक वर्ष 1 अरबभन्दा बढी उठ्छ, त्यो प्रयोग हुन सकिरहेको छैन। 1 अरबको हामी चाहिँ आउटसोर्सिङ गरेर जान सक्छौँ। अलिकति नयाँ किसिमले सोच्ने हो भने निक्लिन्छ। म मान्छु होइन, 16 जना वातावरण निरीक्षकले खासै धेरै गर्न सक्दैन, तर जति गर्न सक्छ त्यति मात्र गरे भने पनि धेरै चाहिँ हुन्थ्यो।
त्यो किसिमको आउटपुट चाहिँ अझै पनि आएको छैन भन्ने कुराहरू भयो।
अलि जति हुनुपर्ने त्यति भएको छैन, पर्याप्त भएको छैन। त्यो
अब हामी अन्ततिर पनि आइसकेका छौँ। जस्तो विकास अपरिहार्य कुरा हो अहिलेको अवस्थामा होइन, हामी विकास नै चाहन्छौँ, जनताको चाहना त्यो हो, समृद्धि त्यसै आउँदैन होइन। तर विकासको र वातावरणको क्षयीकरण जुन छ, वातावरण विनाश हुन्छ, त्यो बिचको समन्वयको लागि चाहिँ महत्त्वपूर्ण भूमिका त खेलिनुपर्ने हो नि।
हो
त्यो दिशामा चाहिँ काम भएको छ कि छैन?
हो हो, त्यही दिशामै यो जुन यहाँहरूले सुन्नु भएको छ नि EIA IE भन्छौँ नि हामी, त्यो ठ्याक्कै त्यही काम हो। त्यो विकासको काम गर्दाखेरि त्यसको वातावरणीय प्रभाव के पर्छ र त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी शोधभर्ना गर्ने भन्ने विषय नै त्यो EIA को विषय हो। अब त्यो मैले अघि पनि भने, त्यसैलाई हामीले झन्झट सम्झिन्छौँ, हामीले आफूले गर्ने यो त हाम्रो कामै होइन, वन मन्त्रालयको हो, वन वातावरण मन्त्रालयको भन्ने ढङ्गबाट गइयो भने त त्यो प्रोपोनेन्टहरूले वातावरणलाई न्याय गरे हुँदैन, वातावरणलाई न्याय नगर्नु भने आफैलाई अन्याय गर्नु हो। त्यसो भएका हुनाले अब त्यो अवेरनेस भइरहेको छ। अघि जुन सरले पनि भन्नुभयो यसपालि अब हाम्रो मन्त्रालयले यसपालि चाहिँ के गरिरहेको छ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु कि गर्दै गरेन भन्ने भन्दा पनि यसपालि हामीले अलि नयाँ ढङ्गबाट, जस्तै अघि मैले भने मान्य मन्त्रीज्यूले प्रत्येक 2 महिनामा सरकारवालाहरूसँग मिटिङ गर्ने र त्यहाँको वातावरणको डिजीले प्रत्येक महिना सरकारवालासँग मिटिङ गर्ने, अघिल्लो महिना के भयो अर्को महिना के भयो, अब उहाँले भने जस्तो पुस माघमा के हुँदैछ भन्ने कुरो त्यहाँ आउँछ। दोस्रो हामीले अहिले के राखेका छौँ यसपालि भने अब कलाकार यो सेलिब्रिटीहरू, अब उहाँहरूको एकदमै उहाँहरू एकजना गएर गइदियो भने त्यहाँ 60-70 हजार मान्छे जम्मा हुँदो रहेछन्। त्यसो भएपछि उहाँहरूलाई पनि परिचालन गर्ने भनेर योपल्ट त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। अब विद्यालयहरूलाई परिचालन गर्ने कार्यक्रम राखेका छौँ र त्यस्तै गरेर अरू अभियन्ताहरू जुन वातावरणमा राति राति 12-1 बजे सफा गर्ने जस्ता ग्रुपहरू पनि बनाएका छन्, एकदमै इनोभेटिभ काम भएको छ, उहाँहरूलाई पनि इन्करेज गर्ने खालको कार्यक्रमहरू राखेर यसपालि चाहिँ त्यसरी हामी अलिकता नयाँ ढङ्गबाट गइराखेका छौँ। त्यो चाहिँ अब यो वर्षको कार्यक्रम भयो, तर एकदमै दीर्घकालीन रूपमै सोच्नु चाहिँ पर्छ र होलिस्टिक हिसाबले सबै मन्त्रालयहरूले सोच्नुपर्छ, सबै निजी क्षेत्रले सोच्नुपर्छ। वातावरणलाई पनि साथसाथै यो एउटा इन्टेग्रल पार्ट हो। त्यसैले हाम्रो ऐनका केही सिद्धान्तहरू छन्। हाम्रो वातावरणीय नीति हामीले केही 4-5वटा सिद्धान्त त्यसै मनगणन्त कुरा हामीले राखेका होइन, 5-7वटा सिद्धान्तका आधारमा हामीले त्यो नीति बनायौँ र त्यही खालको नीति ऐन बनाएका छौँ। त्यो सिद्धान्त भनेको 4-5वटा चाहिँ एउटा त्यसमध्ये एउटा इन्टिग्रेसन प्रिन्सिपल भन्छ इन्भाइरोमेन्ट, त्यो भनेको वातावरणलाई विकाससँग जोडेर जानुपर्छ।
भनेपछि जनता विकासको नाममा पीडित हुनु भएन होइन सर?
हुन्छ,
हामीलाई चाहिएको विकास हो, विनाश होइन, त्यो चाहिँ बुझ्नु पर्यो। र विनाश बिनाको विकास कसरी आउँछ त्यसको योजना बनाउनु पर्यो होइन। अहिले जुन दिल्लीमा भयो नि त, त्यो किन भइरहेछ भन्दाखेरि त्यहाँ पनि विकास गर्ने क्रममा धेरै हाइवेहरू बनाए, फ्लाइओभरहरू बनाए होइन, जसले गर्दाखेरि धेरै गाडीहरूको सङ्ख्या वृद्धि भयो अनि त्यो अनुसार चाहिँ प्रदूषण वृद्धि भयो नि त। तर त्यो विकासको मोडलमा यदि उहाँहरूले बढी चाहिँ पब्लिक ट्रान्सपोर्टेसनलाई जोड दिएको भए, जब हो मेट्रो छ तैपनि अझ पब्लिक ट्रान्सपोर्टेसनलाई अझ इन्भाइरोमेन्ट फ्रेन्डली जुन तपाईँको चाहिँ इलेक्ट्रिक ट्रान्सपोर्टेसनलाई जोड दिएको भए त्यो सायद हुँदैन थियो होला। हामी कहाँ अझै पनि त्यो स्थितिमा हामी छैनौँ। तर यदि हामीले त्यो नगर्ने हो भने त्यो स्थितिमा आउँछ। जस्तै भनौँ न, अहिले नै रिङ रोड बनाइरहेछ, रिङ रोडको 8 लेन सबै गाडीलाई दिने हो भने के हुन्छ? गाडी बढ्या बढै हुन्छ। तर गर्नु पर्यो के भन्दाखेरि कमसेकम 2 लेन बसलाई दिनु पर्यो ताकि बस कुदोस्। सानो 2 लेन साइकललाई दिनु पर्यो, अलिक ठुलो फुटपाथ बनाउनु पर्यो। त्यो हुनको लागि वातावरण मन्त्रालयले के गर्नु पर्यो भने त्यो रिङ रोड बनाउने जुन सडक विभाग छ उहाँलाई भन्नु पर्यो अहिलेसम्म EIA अथवा IE किन नगरेको, गरेको छैन होइन। किन भन्दाखेरि त्यो रिङ भएको रिङ रोडलाई एक्सप्यान्ड गरे हो, नयाँ रोड होइन भन्छ होइन। अब 2 लेनलाई 8 लेन बनाएपछि त नयाँ सडक भयो होइन। त्यसै तर कुरा त गर्न सकिन्छ नि त होइन। अब
प्रेसर सम्बन्धित ठाउँमा प्रेसर दिन पनि जरुरी भयो।
एकदमै जरुरी छ र त्यो बिना हुँदैन। हामीलाई समृद्धि चाहिन्छ, तर सबैलाई समृद्धि चाहिन्छ, सधैँको लागि समृद्धि चाहिन्छ, एकछिनको लागि हो।
जीवन बिना समृद्धिको कुनै अर्थ नै रहेन होइन। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
हाम्रो पनि धन्यवाद।
वातावरण हामी सबैको लागि अपरिहार्य छ र स्वस्थ वातावरणमा बाँच्न पाउनु र स्वस्थ जीवन जिउन पाउनु सबैको मौलिक अधिकार हो। यसको रक्षार्थ सबैको उत्तिकै सहकार्य रहोस्, यही शुभेच्छा सहित आजको लागि प्रस्तुति कार्यक्रम जनसंवादको समय यही सकिएको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।